जय माटो, जय स्वाभिमान, जय श्रमदान, जय देश। धन्यवाद। र यहाँ लीला बुढाथोकी, त्यसपछि विष्णु याख्खा होला। सबैको फेस अब देख्न सकिएन, तल चौरीमा गएर फोटो खिच्नुपर्छ। एवं रीतिले उपाध्यक्षहरूको हुनुहुन्छ मुगाधन सर होइन लगायत। ल सबैजना तपाईँ सबैजनाले अबिर लगाइदिनुपर्छ है, बस्नु होला। अब कतिको त अबिर चल्दैन होला फेरि होइन, चल्नेले चाहिँ लगाइदिनुपर्छ, सबैजना बस्नु होला। यो एउटा ऐतिहासिक के अरे घडी हो। ल र उपाध्यक्ष सबैजनाले यता दिदी बहिनीलाई पनि दिनु न माटो। ल सबैजनाले हातमा लिनु होला। त्यो नेपालको झन्डा यता माथि हाम्रो दिनेशजीलाई दिनु, तपाईँ सक्नु भएन, उतापट्टि बस्नु, एउटा झन्डा त्यहाँ तल दिँदा पनि हुन्छ। त्यो त भन्दैछु त मैले, थुप्रो छ। सल्लाहकार समिति त बन्न बाँकी नै छ है। अहिले हामीले यो गर्दैछौँ, सल्लाहकारहरू बन्छ, हाम्रो पूर्ण सरको संयोजकत्वमा बन्छ, अगुवा श्रमदाताहरू सबै श्रम के अरे तपाईँको चाहिँ सल्लाहकारमा हामी बनाउँछौँ। किनभने आजै मात्रै सब थोक पुरा गर्न सकिँदैन, एक दिनमा काम सकिँदैन, हामीलाई थाहा छ, हामी श्रमदाता हो, त्यसले गर्दाखेरि। र म यहाँहरू सबैजनालाई र सबैजना हामी तयार छौँ। हामीले कसम खानुपर्छ, यो देशलाई हामीले वचन दिनुपर्छ, प्रतिबद्धता। तपाईँले मलाई जे देख्नुहुन्छ म एउटा प्रतिबद्धता हो होइन। मैले यो देशलाई वचन दिएको छु, त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म तुरुरुरुरु पसिना चुहाएर काम गरेको। त्यो वचन नदिएको भए नगर्दा पनि हुन्थ्यो। त्यस्तै तपाईँले पनि यो देशलाई वचन दिनुपर्छ है। हाम्रो भावी पुस्ताका लागि यो देश, यो पृथ्वी रहन्जेलसम्म रहोस् भन्न खातिर। हाम्रो देश गरिब भयो भने अरूले हामीलाई किन्छ, अरू सबैले हामीलाई चाहिँ किन्न थाल्यो भने यो देश रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशको अस्तित्वका लागि, हामी सबैको उन्नति र प्रगतिका लागि, सुख र खुसीका लागि, हाम्रो युवा पिँढीका लागि, आउँदो भावी पुस्ताका लागि, तपाईँ हामी भोलि मरेर जान्छौँ, माटो बन्छौँ, तपाईँ हामी सबैजना माटो बन्छौँ एक दिन। तर त्यो माटो बन्नुभन्दा पहिले माटोलाई बुझ्न सकौँ,
शपथ ग्रहण।
यो माटोमै अर्पिएर होइन यो जीवनलाई बुझ्न सकौँ, यो धरतीलाई बुझ्न सकौँ। भावना बिनाको मान्छे ढुङ्गा हो त्यो है, भावना बिनाको मान्छे ढुङ्गा हो। तपाईँ भावुक बन्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ हाँस्न सक्नुपर्छ, यो देशलाई सम्झेर तपाईँ रुन सक्नुपर्छ। यो देशलाई सम्झिँदा तपाईँ हाँस्न सक्नुहुन्न, रुन सक्नुहुन्न भने हामी यो देशको सेवा गर्न लायक देशभक्त बन्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथै छैन यहाँनिर हाम्रो अघिल्तिर हामीले अघि दिनभरिको छैन हाम्रो मेहनत भनौँ, हाम्रो समझदारी भनौँ, हाम्रो सहमति भनौँ, त्यो अनुसार उभिएका धरान उपमहानगरपालिका श्रमदाता कार्य समितिलाई हामीले चाहिँ शपथ खुवाउँदैछौँ। हरेक कुरा मान्यता हो। एउटा ढुङ्गा, बगरको ढुङ्गालाई है तपाईँले जब मन्दिरमा लगेर राख्नुहुन्छ त्यो त्यहाँ मूर्ति बन्छ।
मैले त
त्यो मूर्ति जब तपाईँको छैन होइन
तानेर क्या यो होइन।
एउटा ढुङ्गा मूर्ति बन्न सक्छ भने हामी त मान्छे हो नि होइन, हामी मान्छे हो, हामी देशभक्त बन्न सक्छौँ कि सक्दैनौँ? त्यो मूल्य मान्यताका साथ, त्यो तपाईँको छैन भावनाका साथ, त्यो देशभक्तिका साथ तपाईँ हामीले आज शपथ ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यसमा सबैजनाले गम्भीर भएर हामीले चाहिँ मनन गर्नेछौँ भन्ने मलाई लाग्छ। यहाँ मैले तपाईहरुलाई जे भन्छु त्यही भन्नुपर्छ, हामीलाई थाहा छँदैछ। हामी नयाँ मान्छे पनि छौँ, नयाँ छौँ तर इमान्दार छौँ। हामीलाई सङ्गठनको बारेमा त्यति थाहा पनि छैन होला कतिलाई, तर सिक्ने कुरा हो। मान्छेले सिकेर अन्तरिक्षमा जाने यान बनायो अनि अन्तरिक्षमा जाने यानमा मङ्गल ग्रह पुगेर आयो भने समाजसेवा कसरी गर्ने र सङ्गठनलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी सिक्न नसक्ने भन्ने हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी सिक्नेछौँ, सिकाउनेछौँ। यो सिक्ने सिकाउने अभियान पनि हो। मैले यहाँ म भन्छु, म पछाडि तपाईँको आफ्नो नाम भन्नुहोला र त्यसपछि आफ्नो पद पनि भन्नुहोला, सदस्य भने सदस्य, अध्यक्ष भने अध्यक्ष भन्नुहोला। म जे भन्छु त्यही कुरा तपाईँहरू सबैजनाले यो अघिल्तिर बस्नुहुने सबैजनाले भन्नुहोला। र त्यो माटो तपाईँको दाहिने हातमा हुनुपर्छ, त्यो हात तपाईँको छैन छातीमाथि हुनुपर्छ, जहाँ तपाईँको यो देशको मायाले धड्किरहेको मुटु छ। सुरु गरौँ है, सुरु गरौँ। सबै तयार हो? तयार हो। यो देशको माटोलाई छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ र अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, निस्वार्थ भावले लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश।